आज मिति 2081 साल पौष महिनाको 18 गते बिहिबार, तदनुसार जनवरी 2 तारिक 2025 प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। आज पनि यहाँहरूमा यहाँहरूकै दैनिक राशिफललाई लिएर उपस्थित भइसकेको छु म आचार्य विष्णुदेव। आज सूर्योदय बिहान 6:54 हुनेछ भने सूर्यास्त भरे साँझ 5:21 हुनेछ। अब भने यहाँहरूको राशिफल म प्रस्तुत गर्न गइरहेको छु। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहुनेछ। तपाईँको राशि, नक्षत्र, तिथि र बारले के कस्तो सङ्केत गरिरहेको छ र आगामी दिनहरूमा के कसरी अगाडि बढ्दा राम्रो हुनेछ, यो बारेमा म विस्तृत कुरा गर्नेछु। त्यसो भएको कारणले गर्दा पनि आफ्नो राशि अवश्य कमेन्ट गर्नुहुनेछ र जुन राशिको सर्वाधिक कमेन्ट हुनेछ म त्यही राशिबाट प्रारम्भ गर्नेछु। त्यसकारण आफ्नो राशि कति पनि ढिलाइ नगरिकन कमेन्ट गर्नुहोला। आउनुहोस् अब भने राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन उत्साहजनक रहने देखिएको छ भने नयाँ योजना बनाउनको लागि अत्यन्तै अनुकूल समय छ। अध्ययनमा रुचि बढेर जाने देखिएको छ भने कुनै अवसरले जीवनमा नयाँ मोड ल्याउन सक्ने सम्भावना देखिएको छ। धन प्राप्तिको पनि सुन्दर योग बनेको छ मेष राशि हुने व्यक्तिहरूको। शुभ अङ्क मेष राशि हुने व्यक्तिहरूको लागि आजको 5 अङ्क हो भने शुभ रङ्ग रहेको छ रातो। आजको मेहनतले भविष्यको उज्यालो बाटो बनाउँदछ, तसर्थ मेहनतलाई नछोड्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ मेष राशि हुने व्यक्तिहरू। त्यसैगरी दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन धेरै परिश्रम गरे पनि तत्काल नतिजा नआउन सक्छ। संयमता अपनाउनु र सन्तुलित निर्णय लिनु नै उत्तम हुनेछ। सानो आर्थिक हानिको सम्भावना रहेको छ भने मेहनतले यो स्थिति सुधार हुन सक्ने सम्भावना पनि देखिएको छ। तपाईँको लागि शुभ अङ्क 3 हो भने शुभ रङ्ग रहेको छ हरियो। सफलता समयको मात्र खेल हो, निरन्तर लागिरहनुहोस्, अवश्य पनि एक दिन सफल बन्नुहुनेछ वृष राशि हुने महानुभावहरूले आजको दिन। त्यसैगरी तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन पारिवारिक सम्बन्ध मजबुत भएर जाने देखिएको छ भने सुदूर यात्राको सम्भावना रहेको छ। पुराना मित्रहरूसँग भेटघाटले मन हल्का हुनेछ भने प्रेम सम्बन्धमा पनि प्रगति भएर जाने देखिएको छ। तपाईँको लागि शुभ अङ्क 6 हो भने शुभ रङ्ग रहेको छ निलो। आजको खुसीले भोलिको लागि प्रेरणा प्रदान गर्दछ, तसर्थ हरदम खुसी भएर बाँच्ने प्रयास गर्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ मिथुन राशि हुने व्यक्तिहरूले आजको दिन। चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि आजको दिन शत्रुहरू सक्रिय भएर जाने देखिएको छ भने आत्मविश्वासले चुनौतीहरूसँग जुद्धा सफलता मिल्ने पनि देखिएको छ। परिवारजनबाट सल्लाह लिएर मात्र निर्णय गर्नु तपाईँको लागि राम्रो हुनेछ। तपाईँको शुभ अङ्क 7 हो भने शुभ रङ्ग रहेको छ सेतो। जति कठिनाइ आउँछ उति बलियो बन्ने अवसर पनि सँगसँगै आएको हुन्छ, तसर्थ कठिनाइहरूसँग नभाग्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ कर्कट राशि हुने महानुभावहरूले आजको दिन। त्यसैगरी अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन विद्यार्थीका लागि उत्कृष्ट समय रहेको छ भने परीक्षामा सफलता मिल्ने देखिएको छ। व्यवसायका लागि नयाँ योजना ल्याउन अत्यन्तै उपयुक्त दिन रहेको छ र प्रेम सम्बन्धमा पनि सुधार आउने देखिएको छ। तपाईँको लागि शुभ अङ्क 1 हो भने शुभ रङ्ग रहेको छ सुनौलो। ठुलो लक्ष्य ठुला प्रयासले मात्रै पुरा हुन्छन्, तसर्थ लक्ष्य मात्रै होइन प्रयासलाई पनि निरन्तरता दिनुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ सिंह राशि हुने व्यक्तिहरूले आजको दिन। त्यसैगरी छैटौँ राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन पारिवारिक सम्बन्धमा सुधार आउने देखिएको छ भने थोरै नोक्सानी हुन सक्ने सम्भावना पनि रहेको छ, तर मनोबल उच्च राख्न सक्नुभयो भने अवश्य पनि त्यो नोक्सानीबाट माथि उठ्न सक्नुहुनेछ र स्वास्थ्यमा पनि ध्यान दिनुपर्ने देखिएको छ। तपाईँको लागि शुभ अङ्क 4 हो भने शुभ रङ्ग रहेको छ गुलाबी। शान्ति र धैर्यले सधैँ विजय लिएर आउँदछ, तसर्थ शान्त भएर धैर्यतापूर्वक अगाडि बढ्नुहोस्, अवश्य सफल बन्नुहुनेछ कन्या राशि हुने महानुभावहरूले आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन आर्थिक पक्ष सबल हुने देखिएको छ भने नयाँ सम्बन्धहरू कायम भएर जाने देखिएको छ। यात्रामा सफलता मिल्ने सम्भावना रहेको छ। कला र साहित्यमा रुचि बढ्ने देखिएको छ। तपाईँको लागि शुभ अङ्क 9 हो भने शुभ रङ्ग रहेको छ खरानी। नयाँ मार्ग खोज्न कहिल्यै नडराउनुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ तुला राशि हुने व्यक्तिहरूले आजको दिन।
त्यसैगरी अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन प्रेम सम्बन्धमा सुधार भएर जाने देखिएको छ भने आत्मबलले तपाईलाई नयाँ उचाइमा पुर्याउन सक्ने सम्भावना रहेको छ। नकारात्मक सोचलाई भने टाढै राख्नु उत्तम हुनेछ। तपाईको लागि शुभ अङ्क 2 हो भने शुभ रङ्ग रहेको छ पहेँलो। आत्मविश्वास नै सफलताको मुख्य आधार हो। आफू आफैलाई विश्वास गरेर अगाडि बढ्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ वृश्चिक राशि हुने महानुभावहरूले आजको दिन। त्यसैगरी अघिल्लो राशि रहेको छ नवौं राशि धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिन विद्यार्थी र प्रतियोगितामा सहभागी हुनेहरूका लागि अत्यन्तै फलदायी समय रहेको छ। धर्म, अध्यात्म र समाज सेवामा रुचि बढ्ने देखिएको छ भने नयाँ योजना कार्यान्वयन गर्नको लागि अत्यन्तै उपयुक्त समय रहेको छ। तपाईको लागि शुभ अङ्क 8 हो भने शुभ रङ्ग रहेको छ रातो। सफलता प्रयासले आउँछ, भाग्यले होइन। प्रयास निरन्तर गर्नुहोस्, अवश्य सफल बन्नुहुनेछ धनु राशि हुने व्यक्तिहरूले आजको दिन। त्यसैगरी अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि आजको दिन पारिवारिक सुख मिल्ने देखिएको छ भने कार्यक्षेत्रमा प्रशंसा बटुल्न सक्नुहुनेछ। दीर्घकालीन योजना बनाउनको लागि आज अत्यन्तै उपयुक्त समय रहेको छ। तपाईको लागि शुभ अङ्क 7 हो भने शुभ रङ्ग रहेको छ कालो। यात्राले नयाँ अवसरहरूको ढोका खोल्दछ। निरन्तर अगाडि बढिराख्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ मकर राशि हुने महानुभावहरूले आजको दिन। त्यसैगरी अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन व्यावसायिक दृष्टिकोणले लाभदायक दिन रहेको छ भने सामाजिक मान प्रतिष्ठा पनि बढ्ने देखिएको छ। परिवारका सदस्यहरूसँग राम्रो समय बित्ने खालको समय यहाँको रहेको छ। तपाईको लागि शुभ अङ्क 2 हो भने शुभ रङ्ग रहेको छ सुनौलो। आफूमा अटुट विश्वास राख्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ कुम्भ राशि हुने महानुभावहरूले आजको दिन। त्यस्तै अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन सार्वजनिक काममा मान सम्मान प्राप्त हुने देखिएको छ भने दीर्घकालीन योजना बनाउनको लागि अत्यन्तै उपयुक्त समय रहेको छ। नयाँ अवसरको खोजीमा समय खर्च गर्नु तपाईको लागि उत्तम हुनेछ। तपाईको लागि शुभ अङ्क 5 हो भने शुभ रङ्ग रहेको छ बैजनी। अवसरलाई चिन्न सिक्नुहोस्, सफलता अवश्य पनि प्राप्त हुनेछ मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन। यी त थिए राशिले सङ्केत गरेका फलहरू। राशिले जे जस्तो फल सङ्केत गरे तापनि तपाईँ सत्कर्म गरेर सकारात्मक सोचका साथमा अगाडि बढ्नुभयो भने अवश्य पनि सफल बन्नुहुनेछ। र आफ्नो राशि भने अवश्य पनि यहाँहरूले कमेन्ट गर्नुहुनेछ। तपाईँको राशि, नक्षत्र, तिथि र बार अनुसार के कस्तो फल हुनेछ र आगामी दिनहरूमा के कसरी अगाडि बढ्दा राम्रो हुनेछ, यो बारेमा म विस्तृत कुरा गर्नेछु र जुन राशिको सर्वाधिक कमेन्ट हुनेछ त्यही राशिबाट प्रारम्भ गर्नेछु। त्यसो भएको कारणले गर्दा पनि कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहुनेछ। राशि कमेन्ट गर्नलाई कति पनि हिचकिच गर्नुहुने छैन। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। आफ्नो लक्ष्यप्रति समर्पित हुनुहोस्, किनभने तपाईँको यात्रा नै तपाईँको पहिचान हो। तपाईँको दिन शुभ रहोस्। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।